नमस्कार मित्रहरू, स्वागत छ आजको विशेष भिडियोमा र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। र आजको भिडियोमा मैले एनटीसी सिम प्रयोगकर्ताहरूको लागि महत्त्वपूर्ण नयाँ अपडेट सम्बन्धी समाचार लिएर आएको छु। मित्रहरू, एनसेलपछि अब फेरि सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले मोबाइल रिचार्ज र टपअपको न्यूनतम सीमा 50 रुपियाँ तोकेको छ। एनसेलले केही वर्ष पहिलादेखि नै यो नियम ल्याएको थियो भने एनटीसीले केही दिन अगाडि सूचना जारी गर्दै यो नियम ल्याएको छ। र यो नियम अनुसार डिजिटल वालेट तथा मोबाइल ब्याङ्किङ र एमपोस प्रणाली मार्फत रिचार्ज गर्दा कम्तीमा 50 रुपियाँको सीमा लागू गरेको छ। र त्यसैबीच डिजिटल वालेट इसेवाले एक सूचना जारी गर्दै नेपाल टेलिकमको नयाँ नियम लागू भएको जानकारी आफ्ना प्रयोगकर्ताहरूलाई दिएको छ। अर्को सेवा प्रदायक कम्पनी खल्तीले पनि टेलिकमबाट पत्र आएको र आजदेखि यो सीमा चाहिँ लागू हुने जानकारी दिएको छ। र भिडियो रेकर्ड गर्दासम्म भने यो नियम लागू भइसकेको छैन, कुन मितिबाट चाहिँ भनेर आधिकारिक रूपमा चाहिँ खुलाएको छैन। र इसेवाले आफ्नो फेसबुक पेज मार्फत आफ्नो प्रयोगकर्ता तथा इसेवाका आधिकारिक प्रतिनिधिहरूलाई जानकारी पनि गराएको छ। र पोस्टमा भनेको छ, आदरणीय ग्राहकवर्ग तथा इसेवा आधिकारिक प्रतिनिधिहरू, नेपाल टेलिकमबाट न्यूनतम टपअप रकम 50 बनाइएको हुँदा अब ई सेवा मार्फत नेपाल टेलिकमको रिचार्ज गर्दा न्यूनतम रकम 50 देखि मात्र रिचार्ज गर्न सकिने बेहोरा यसै सूचना मार्फत जानकारी गराउँदछौँ। र यसबारे कुनै पनि जिज्ञासा वा अतिरिक्त जानकारी आवश्यक परेको खण्डमा कृपया हाम्रो ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ, ई सेवा परिवार भनेर चाहिँ पोस्ट गरेको छ। तसर्थ अब तपाईँले आफ्नो मोबाइलमा एनटीसी सिममा रिचार्ज गर्दा कम्तीमा पनि 50 रुपियाँ गर्नुपर्ने हुन्छ। र यो नियम एनसेलले पहिलादेखि नै लागू गरिसकेको थियो। त्यसैले अब एनटीसी वा एनसेल कुनै पनि सिममा चाहिँ तपाईँले रिचार्ज गर्दा कम्तीमा 50 रुपियाँ तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि मोबाइल ब्याङ्किङ वा वालेटबाट रिचार्ज गरे पनि 50 रुपियाँभन्दा कम तपाईँले गर्न सक्नुहुने छैन। हस् त, यो एनटिसीको नयाँ अपडेट तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। साथै यदि कुनै कन्फ्युजन अथवा हामीलाई सल्लाह सुझाव भए तल कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर तथा हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी विभिन्न जानकारीमूलक भिडियो लिएर उपस्थित हुने गर्दछौँ। हस् त, खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।